अहिलेको समयमा एकमात्र कम्पनी सूर्यकुण्ड हाइड्रोइलेक्ट्रिक कम्पनी लिमिटेडले जेनरल पब्लिकको लागि आइपिओ निष्कासन गरिरहेको छ। कम्पनीको आइपिओ भर्ने भोलि माघ 21 गते अन्तिम दिन रहेको छ र आजसम्म आइपुग्दा मागभन्दा अत्याधिक धेरै आवेदन पनि परिसकेको छ। यस्तै अहिलेको समयमा नयाँ नयाँ कम्पनीहरूले आइपिओ निष्कासन गर्नको लागि अनुमति पाउने, आइपिओ निष्कासन गर्ने क्रम निरन्तर चलिरहेको बेलामा अब भने दुईवटा कम्पनीहरूले ब्याक टु ब्याक आइपिओ निष्कासन गर्नको लागि अनुमति पाइसकेका छन्। अर्थात् हामी सम्पूर्ण लगानीकर्ताहरूको लागि आइपिओ भर्ने नयाँ नयाँ अवसरहरू आइरहेको छ। यसर्थ आजको यो भिडियोमा रहेर हामीले सूर्यकुण्ड हाइड्रोइलेक्ट्रिक कम्पनी लिमिटेडको आइपिओमा आजसम्म कति आवेदन पर्यो, कतिजना लगानीकर्ताहरूले यो कम्पनीको आइपिओ पाउलान्, यो कम्पनीको आइपिओ भोलिसम्म भर्ने कि नभर्ने, कति भर्ने, यी सम्पूर्ण कुराको बारेमा जानकारी दिनेछौँ। साथै आइपिओ निष्कासन अनुमति पाएका दुई कम्पनी कुन कुन हुन्, कुन कम्पनीले कति किता आइपिओ निष्कासन गर्दैछ, यसको बारेमा पनि जानकारी दिनेछौँ। यसर्थ तपाईँहरूले यी तीन आइपिओको बारेमा जानकारी पाउन चाहनुहुन्छ भने यो भिडियो स्किप नगरी अन्तिमसम्म हेर्नुहोला। साथै आइपिओ एफपिओ सेयर मार्केट सम्बन्धी सम्पूर्ण जानकारीहरू एकै ठाउँमा हेर्न र सुन्नको लागि हाम्रो च्यानललाई सब्सक्राइब गरी हामीसँग जोडिनुहोला। अब भने ढिला नगरी लागौँ विषयवस्तुतर्फ नै। सर्वप्रथम कुरा गरौँ सूर्यकुण्ड हाइड्रोइलेक्ट्रिक कम्पनी लिमिटेडको आइपिओ सम्बन्धी जानकारी। यस कम्पनीले पहिलो चरणमा आयोजना प्रभावित स्थानीय बासिन्दा र वैदेशिक रोजगारमा रहेका नेपाली नागरिकहरूलाई आइपिओ निष्कासन गरी बाँडफाँड गरे पश्चात बाँकी रहेको सेयरमा केही प्रतिशत म्युचुअल फन्डलाई र केही प्रतिशत सेयर कम्पनीका कर्मचारीहरूलाई छुट्याएर अन्तिम चरणको आइपिओ माघ 18 गतेदेखि माघ 21 गतेसम्म भर्न सक्ने व्यवस्था गर्दै सर्वसाधारण लगानीकर्ताहरूमा निष्कासन गरेको थियो। कम्पनीले 100 रुपियाँ अङ्कित मूल्यका दरले 5,72,43,100 रुपियाँ बराबरको 5,72,431 किता सेयर अन्तिम चरणमा सर्वसाधारण लगानीकर्ताहरूमा निष्कासन गरिरहेको छ। जुन कम्पनीको आइपिओमा आजसम्म आइपुग्दा करिब 20,49,285 जना लगानीकर्ताहरूले आइपिओ भरिसक्नु भएको छ भने उक्त लगानीकर्ताहरूले 2 अर्ब 35 करोड 4 लाख 37 हजार रुपियाँ बराबरको 2,35,04,370 किता सेयरको लागि माग गर्दै आवेदन दिनुभएको छ। जुन कम्पनीले निष्कासन गरेको 5,72,431 किता सेयरभन्दा करिब 41.06 गुणाले बढी हुन आउँछ। यसरी यो कम्पनीको आइपिओमा मागभन्दा एकदमै धेरै आवेदन आज सेकेन्ड लास्ट डेटसम्म आइपुग्दा नै आइसकेको छ। यसर्थ यो कम्पनीको तपाईँहरूले आइपिओ चाहिँ भोलिसम्म अवश्य पनि भर्नुहोला। जसले अन्तिमसम्म परेको आवेदन हेरेर आइपिओ भर्छु भनेर सोच्नु भएको थियो, तपाईँहरू सबैजनाले यो कम्पनीको आइपिओ मजाले भर्न सक्नुहुनेछ। आइपिओ पर्ने सम्भावना एकदमै कम रहे पनि आइपिओ पर्यो भने हामीले नाफा कमाउने सम्भावना राम्रै रहनेछ, किनभने यसको सेयर सङ्ख्या कम रहेको छ। यसर्थ सबैजनाले यो कम्पनीको आइपिओ अवश्य पनि भर्नुहोला। यसरी सूर्यकुण्ड हाइड्रोइलेक्ट्रिक कम्पनी लिमिटेडले जेनरल पब्लिकमा निष्कासन गरेको आइपिओ बाँडफाँड पनि यसै महिनाको अन्तिमसम्म भइसक्नेछ। अर्थात् हामीले चाँडै नै कम्पनीको आइपिओ रिजल्ट चेक गर्न पनि पाउनेछौँ भने कम्पनीको आइपिओ फागुन महिनाको अन्तिम या चैत महिनाको पहिलो हप्तासम्म दोस्रो बजारमा लिस्टिङ भई कारोबारमा पनि आउनेछ र हामीले यो कम्पनीको सेयर पाउन सफल भएको खण्डमा बेचेर प्रफिट बुक गर्न सक्नेछौँ। यसर्थ यो कम्पनीको आइपिओ तपाईँहरू सबैजनाले भर्नुहोला। आइपिओ निष्कासन गर्दा कम्पनीको इपिएस भने -31 पैसा लसमा रहेको छ। कम्पनीको प्रति सेयर नेटवर्थ 94 रुपियाँ 77 पैसा रहेको छ। अर्थात् यो कम्पनीलाई तुलनात्मक रूपमा केही कमजोर वित्तीय अवस्था भएको कम्पनी भन्ने मान्न सकिन्छ। यसरी हेर्दा नर्मली तपाईँहरूले यो कम्पनीको आइपिओ भरे पछाडि सेयर पाउने सम्भावना एकदमै कम रहेको छ र सेयर पाउनु भयो भने सर्टमा तपाईँहरूले नाफा कमाउनुहुन्छ नै, तर लङ टर्मसम्म होल्ड गर्ने खालको कम्पनी भने पक्कै पनि छैन। यसर्थ तपाईँहरूले यो कम्पनीको आइपिओ भर्नुहोला र यो कम्पनीको आइपिओ पाउनु भयो भने बेलैमा यो कम्पनीको आइपिओलाई बेचेर तपाईँहरू बाहिरिनु पर्ने हुन्छ। यो कम्पनीले आफ्ना सेयर धनीहरूलाई लाभांशहरू बाँडफाँड गर्ने सम्भावना अहिले केही वर्षमा भने छैन। आइपिओ निष्कासन गर्नको लागि अनुमति पाएको एउटा कम्पनी रहेको छ एपोलो हाइड्रोपावर कम्पनी लिमिटेड। यस कम्पनीले आज भर्खरै मात्र नेपाल ढिँडोपत्र बोर्डबाट आइपिओ निष्कासन गर्नको लागि अनुमति पाउन सफल भएको छ। विगत 3 दिनदेखि नयाँ कम्पनीहरूले ब्याक टु ब्याक आइपिओ निष्कासनको अनुमति पाइरहेको बेलामा यो कम्पनी तेस्रो कम्पनी रहेको छ आइपिओ निष्कासन अनुमति पाउने। यो कम्पनी हाइड्रोपावर सेक्टरको कम्पनी भएको कारण कम्पनीले पहिलो चरणमा आयोजना प्रभावित स्थानीय बासिन्दा र वैदेशिक रोजगारमा रहेका नेपाली नागरिकहरूमा आइपिओ निष्कासन गरी बाँडफाँड गरेर बाँकी रहेको सेयरमा केही प्रतिशत सेयर कम्पनीका कर्मचारीहरूलाई र केही प्रतिशत सेयर म्युचुअल फन्डलाई छुट्याएर अन्तिम चरणको सबै सेयर सर्वसाधारण लगानीकर्ताहरूमा निष्कासन गर्नेछ। एपोलो हाइड्रोपावरले 100 रुपियाँमा आइपिओ निष्कासन गर्न लागेको हुँदा हामीले 1000 रुपियाँ लगानी गरेरै 10 किता सेयर हाट पार्न सफल हुनेछौँ। कम्पनीले 14 करोड 10 लाख रुपियाँ बराबरको 100 रुपियाँ अङ्कित मूल्यका दरले 14,10,000 किता सेयर निष्कासन गर्नको लागि अनुमति पाएको छ, जसमा 1,41,000 जना भाग्यमानी लगानीकर्ताहरूले 10 किताको दरले सेयर हाट पार्न सफल हुनेछन्। अहिलेको समयमा धेरैजसो कम्पनीहरूले कुल निष्कासन गर्ने सेयर सङ्ख्याकै 50% सेयर आयोजना प्रभावितमा निष्कासन गर्ने चलन चलिरहेको बेलामा यस एपोलो हाइड्रो पावरले पनि 7,05,000 किता सेयर जति आयोजना प्रभावितमा निष्कासन गर्ने देखिन्छ भने यो कम्पनीले जेनरल पब्लिकमा 6 लाखभन्दा बढी किता सेयर निष्कासन गर्नेछ। यसरी आइपिओ निष्कासन गर्न अनुमति पाउन सफल भएको एपोलो हाइड्रो पावर कम्पनी लिमिटेडको आइपिओ निष्कासन तथा बिक्री प्रबन्धको काम हिमालयन क्यापिटल लिमिटेडले गरेको छ भने यस कम्पनीले अब केही दिनभित्रमा आइपिओ निष्कासन गर्नको लागि पहिलो चरणको लागि मिति सार्वजनिक गर्नेछ र आइपिओ निष्कासन गर्नेछ। यो कम्पनीले जेनरल पब्लिकको लागि भने आइपिओ अर्को महिना फागुनको महिनामा निष्कासन गर्नेछ। यसर्थ तपाईँहरू जेनरल पब्लिक हुनुहुन्छ भने फागुन महिनामा यो कम्पनीको आइपिओ भर्नको लागि रेडी भएर बस्नुहोला। आइपिओ निष्कासन गर्नको लागि अनुमति पाएको दोस्रो कम्पनी रहेको छ Kalinchowk hydro power company limited. Kalinchowk hydro power company लिमिटेडले भने हिजो आइपिओ निष्कासन गर्नको लागि नेपाल ढिटोपत्र बोर्डबाट अनुमति पाएको थियो। कालिन्चोक हाइड्रो पावर कम्पनी लिमिटेडले पनि 100 रुपियाँमै आइपिओ निष्कासन गर्नको लागि अनुमति पाएको हुँदा यो कम्पनीमा पनि करिब 1000 रुपियाँ लगानी गरेरै हामीले 10 किता सेयर हाट पार्न सफल हुनेछौँ। यस कम्पनीले 100 रुपियाँ अङ्कित मूल्यका दरले 13 करोड 75 लाख रुपियाँ बराबरको 13,75,000 किता आइपिओ निष्कासन गर्दैछ, जसमा 1,37,500 जना लगानीकर्ताहरूले 10 किताको दरले सेयर हाट पार्न सफल हुनुहुनेछ भने यो कम्पनीले पनि कुल निष्कासन गर्ने सेयर सङ्ख्याकै 50% नै आयोजना प्रभावितमा निष्कासन गर्ने हाई चान्स रहेको हुँदा लगभग 7 लाखको आसपासमा यो कम्पनीले आयोजना प्रभावितमा सेयर निष्कासन गर्नेछ र बाँकी रहेको सेयरमा पनि अब केही प्रतिशत म्युचुअल फन्डलाई, केही प्रतिशत कम्पनीका कर्मचारीहरूलाई र केही प्रतिशत सेयर वैदेशिकतर्फ छुट्याएर अन्तिम चरणमा जेनरल पब्लिकमा 5 लाखदेखि 5.5 लाख कितासम्म सेयर निष्कासन गर्ने देखिन्छ। अर्थात् 50देखि 55 हजारजना सर्वसाधारण लगानीकर्ताहरूले पाउन सकिने गरी मात्रै यो कम्पनीले अन्तिम चरणमा आइपिओ निष्कासन गर्ने देखिन्छ। यसरी यी दुवै कम्पनीले आइपिओ निष्कासन गर्न अनुमति पाएका छन्, तर एकदमै सानो सङ्ख्यामा मात्र आइपिओ निष्कासन गर्न अनुमति पाएको हुँदा हामीले आइपिओ पाउने सम्भावना भने निकै कम रहेको छ। तर पनि यी कम्पनीहरूको वित्तीय अवस्था कस्तो छ, नाफा कति कमाउन सकिएला, यसको बारेमा अब चाँडै नै कम्पनीहरूले आफ्नो आह्वान पत्र सार्वजनिक गरिसके पछाडि थाहा हुनेछ। यदि वित्तीय अवस्था राम्रो छ भने यस्ता कम्पनीहरूमा प्रफिट जेनेरेट गर्ने चान्स भने एकदमै हाई हुनेछ। यसरी अहिलेको समयमा नयाँ नयाँ कम्पनीहरूले आइपिओ निष्कासन गर्नको लागि अनुमति पाउने क्रम निरन्तर चलिरहेको बेलामा यी दुईवटा कम्पनीहरूले ब्याक टु ब्याक आइपिओ निष्कासन गर्नको लागि अनुमति पाएका छन्। यी कम्पनीहरूमध्ये तपाईँहरू कुन कम्पनीको आइपिओ भर्ने पर्खाइमा हुनुहुन्छ, कृपया कमेन्ट बक्समा मेन्सन गर्न नभुल्नुहोला। यो सँगै आजको भिडियो यति नै। अब भेट हुनेछ अर्को नयाँ भिडियोमा।